नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ मतदाता नामावलीमा मेरो नाम छ कि छैन त्यो कसरी हेर्न सकिन्छ त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ क्रोम ब्राउजर छानिराखेको छु। अब क्रोम ब्राउजर यहाँ खुलिसकेको छ। अब क्रोम ब्राउजरको गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला इलेक्सन कमिसन नेपाल, टाइप गरेर सर्च गर्नुहोला। अब इलेक्सन कमिसन नेपाल चाहिँ टाइप गरेर सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यो यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इलेक्सन कमिसन नेपाल, निर्वाचन आयोग, मतदाता नामावली। त हामीले के गर्ने त यहाँ फर्स्ट नम्बरकै इलेक्सन कमिसन नेपालमा क्लिक गरिदिने। अब इलेक्सन कमिसन नेपालमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पाँचवटा चाहिँ अप्सन आएको छ। वेबसाइट प्रविष्ट गर्नुहोला, मतदाता नामावली, प्री रजिस्ट्रेसन र अद्यावधिक मतदाता नामावली, निर्वाचन परिणाम, ई बुलेटिन। हामीले के गर्ने त यहाँ मतदाता नामावली भोटर रोलमा क्लिक गरिदिने। अब भोटर रोलमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ दिएको छ मतदाता नामावली ठेगाना अनुसार। यहाँ प्रदेश स्टार लागेको सबै चाहिँ भर्न सक्नुहुन्छ, यदि भरेन भने आउँदैन। अब के गर्ने, प्रदेश छान्नुहोस्। प्रदेश चाहिँ अब जे प्रदेश छ आफ्नो त्यो छान्नु होला। म यहाँ मधेस प्रदेश छानिराखेको छु। त्यसपछि जिल्ला छान्न भनिराखेको छ। अब जिल्ला छान्ने, हामी धनुषा छानिराखेको छौँ। त्यसपछि गाउँपालिका र नगरपालिका छान्नु होला। हामी यहाँ नगरपालिका जनकपुर उपमहानगरपालिका छानिराखेको छु। त्यसपछि वडा नम्बर छान्नु होला, वडा नम्बर 10 छानिराखेको छु। त्यसपछि मतदान केन्द्र छान्नु होला। म यहाँ दूरसञ्चार कार्यालय परिसर देवीचोक छानिराखेको छु। त्यसपछि के गर्ने, यहाँ सब्मिटमा क्लिक गरिदिने। अब सब्मिटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आफ्नो नाम यहाँबाट खोज्न सक्नुहुन्छ। यदि योमा चाहिँ के हुन्छ कि तपाईको नाम चाहिँ कुन अक्षरबाट सुरु भएको छ त्यो यहाँबाट अ आ इ ई यो सबै क ख ग घ सबै दिएको छ। आफ्नो नम्बरको सुरु मानौ चाहिँ के हुन्छ, यो मानौ चाहिँ कुनै अक्षरको एउटा भयो हैन, सरोजै मानौ सबाट, त स अक्षरमा यहाँ क्लिक गर्ने, यहाँ स नामको सबै चाहिँ यहाँ आइहाल्छ। यदि उताबाट पनि भएन भने यहाँबाट सर्च बारमा गएर आफ्नो नाम यहाँ नेपालीमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ आफै आइहाल्छ, यहाँ केही गर्नु पर्दैन। सर्च बारमा गएर आफ्नो नाम सर्च गर्न सक्नुहुन्छ अनि आफ्नो मतदातावलीमा नाम छ कि छैन चाहिँ त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई अलिकति पनि समय छ भने यहाँ स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू चेकआउट गरिदिनु होला, हजुरहरूलाई काम लाग्न सक्छ। हस् त, धन्यवाद। जय नेपाल।